मलाई त उसले जसरी पनि मार्नै छ। अब 50 लाख रुपियाँ पैसा मैले कहाँबाट ल्याएर दिउँला र उसलाई मैले डिभोर्स गराउँला? मैले त 50 लाख रुपियाँ पैसा त्यही डिभोर्सको लागि मागेको रहेछ उसले।
ए भनेपछि तपाईँसँग डिभोर्स गराउन 50 लाख रुपियाँ पैसा माग्यो उसले।
हजुर,
50 लाख नदिएसम्म डिभोर्स नगर्ने।
नगर्ने। मलाई आज जिउँदो हुन्जेलसम्म कुनै ठाउँबाट पनि मैले केही आधार पाइनँ। यो बच्चालाई बचाउने, आफू बाँच्ने केही आधार निकाय केही नभइसकेपछि एउटा महिलाको मात्रै एउटा रोएर भिडियो हालिदिँदाखेरि संसार सबै महिलाको पक्षमा हुँदो रहेछ। हुन त किन नहोस्, एउटा अमेरिकामा बसेर स्टार्टर लेखेको भरमा हाम्रो नेपालमा नेपालको एउटा नागरिक पक्राउ पर्ने देश, हाम्रो यस्तो बिग्रिएको देशमा अब हामी जस्तो मान्छेले, झन् भुइँ मान्छेले कहाँबाट न्याय पाउँला र?
नरोइकन
मम्मीले पनि छोड्नु भइगयो। हजुरहरू सबैले भएर हामीलाई सहयोग गरिदिनु।
नरुनु नरुनु, किन रुनु भयो भन्नु त? नरुनु नरो बोल्नु त ल।
नरोइकन बोल न, नरोइकन बोल न, उठ न, नरोइकन बोल न, नरोइकन बोल न,
ल नरो बोल, उठेर बोल त ल, नरो बोल त ल। किन रोको भन त? किन रोको भन त?
बोल न, नरोइकन बोल न, लु बोल न त, लु के बोल्न खोजेको, लु बोल त,
किन रोको भन त? नरो नरो ल, किन रोको भन त?
खै बोलेको लु।
किन रोको भन त?
सर अब मेरो केस मिलोस् पनि कसरी? मिडियामा सम्पर्कमा आउँछे, म कागजपत्र मिलाइसकेर खबर गर भन्छे, अनि कागजपत्र मिलाइसकेर खबर गर्दाखेरि गाडी छैन, टिकट गर्दै प्लेनको भनेर भन्छे।
अँ अँ
अनि यो बच्चाहरूलाई उठेको मान्छेहरूले दिएको खानालाई दिएको खर्च जुटाएर ल न त हाम्रो कारखाना खुल्छ भनेर भनौँ, अनि प्लेन टिकट गरिदियो, पटक पटक प्लेन टिकट गराउन लगाइदिए। यो बच्चाको अलिअलि उठेको पैसा पनि सबै प्लेन टिकटमै सुहा पारिदिए, आइन।
अँ
अनि अहिले हजुरको के भन्छ भने मलाई 50 लाख रुपियाँ पैसा नगद दे, अनि जति कम्पनीको नाममा ऋण छ त्यो ऋण तिरिसक, अनि कम्पनी नामसारीको विषयमा त्यसपछि म सोचौँला भनेर भन्छे।
अँ अँ अँ।
अनि अब यहाँ अदालतबाट उसलाई त्यो डिभोर्सको मुद्दाको लागि चिठी पठाएको थियो, त्यो चिठीको लागि पनि उसले वकिललाई अब मलाई के अरे मेरो तर्फबाट फैसला गरिदिनु, म 5 लाख रुपियाँ पैसा दिन्छु भनेर भनेकी छ अरे, एउटालाई 2 लाख रुपियाँ पैसा दिन्छु भनेकी छ अरे भन्ने कुराहरू पनि अब मलाई त्यही वकिलहरूले पनि जानकारी गराउनु भयो।
त तपाईँसँग 50 लाख पैसा चाहिँ किन माग्यो?
मसँग सर अब मलाई त उसको मार्ने ठुलो पहल हो नि, मलाई त उसले जसरी पनि मार्नै छ। अब 50 लाख रुपियाँ पैसा मैले कहाँबाट ल्याएर दिउँला र उसलाई मैले डिभोर्स गराउँला? मैले त 50 लाख रुपियाँ पैसा त्यही डिभोर्सको लागि मागेको रहेछ उसले।
ए भनेपछि तपाईँसँग डिभोर्स गराउन 50 लाख रुपियाँ पैसा माग्यो उसले।
हजुर,
50 लाख नदिएसम्म डिभोर्स नगर्ने।
नगर्ने।
अब तपाईँ के गर्नुहुन्छ त? हेर्नु त, तपाईँ कम्पनी पनि श्रीमतीको नाममा छ, कम्पनी पनि तपाईँको बन्द छ अहिले। फेरि बच्चा लिएर कति दिनसम्म माइतीघर बस्नुहुन्छ?
सर अब मैले गर्ने त गर्ने के, अब अर्को एउटा डम्मर नेपाली भएर निस्किन पर्ने अवस्था आयो। आज जिउँदो हुन्जेलसम्म मलाई कुनै निकायले हेरेन, मलाई आज जिउँदो हुन्जेलसम्म कुनै ठाउँबाट पनि मैले केही आधार पाइनँ।
अँ
यो बच्चालाई बचाउने, आफू बाँच्ने केही आधार निकाय केही नभइसकेपछि एउटा महिलाको मात्रै एउटा रोएर भिडियो हालिदिँदाखेरि संसार सबै महिलाको पक्षमा हुँदो रहेछ।
अँ
हुन त किन नहोस्, एउटा अमेरिकामा बसेर स्टार्टर लेखेको भरमा हाम्रो नेपालमा नेपालको एउटा नागरिक पक्राउ पर्ने देश, हाम्रो यस्तो बिग्रिएको देशमा अब हामी जस्तो मान्छेले, झन् भुइँ मान्छेले कहाँबाट न्याय पाउँला र? अब न्याय पाउने आश त काहीँ पनि रहेन। अब त्यही एउटा डम्बर नेपालीले जस्तै आत्मदाह गरिसकेपछि त्यही मेरो लासमाथि ल्याएर दुईवटा फुलका थुङ्गा चढाउने होलान् सबैले। र हजुर अब मैले पुरै हरेस खाएँ सर।
भनेपछि तपाईँ हरेस खाइसक्नुभयो अहिले।
यो बच्चा पनि मरे मलाई केही मतलब छैन, बच्चा मरे मैले छाक जुठो बार्नै पर्दैन भनेर जब यस्तो खालको कुरा मलाई आज फोनमा गरिसकेपछि 50 लाख रुपियाँ दिन्छस् भने दे, दिँदैनस् भने तिमीहरू मरेर मलाई केही मतलब छैन भनेर भन्यो।
अँ त्यस्तोसम्म भन्नुभयो?
त्यसो भनिसकेपछि यो बच्चा तैँले मलाई त मारिस मारिस, यो बच्चा पनि मार्दैछस् त, किन यो बच्चामाथि चाहिँ यत्रो रिस गर्दैछस् तैँले, यो बच्चा मारेर तैँले के पाउँछस् भन्दाखेरि बच्चा मरेर मैले छाक जुठो बार्न पर्दैन त, मलाई के मतलब, तिमीहरू मर कि बाँच भनेर भनिसकेपछि अब मैले कहाँ गएर के न्याय माग्ने, कोसँग न्याय माग्ने सर? अब बच्चा यही दुईवटा मात्रै भए त अलिकति माया हुन्थ्यो होला होइन, तर अब बच्चा यही दुईवटा मात्रै नभइसकेपछि उसलाई माया गर्ने उसको त पेसा जस्तै नै रहेछ अब मैले अहिले आएर बुझ्दै गर्दा होइन।
अँ अँ अँ। तपाईँ अनि त्यो कम्पनी चलाउने कुरो पनि थियो, कम्पनी चाहिँ के भयो तपाईँको?
सर कम्पनी उसले ब्ल्याकलिस्टेड गरेर राखिदियो, अरू अरू मान्छेलाई चेक दिएर कम्पनी ब्ल्याकलिस्टेड गर्न लगाएर राखिदियो र अहिले 42 लाख रुपियाँ ऋण तिरिसक। अनि त्यस पछाडि मलाई डिभोर्स गर, 50 लाख रुपियाँ दिएर त्यस पछाडि म सोचौँला कम्पनी दिने नदिने विषयमा भनेर अहिले मलाई त्यस्तो भन्छ। मेरो अब बाँच्ने आधार केही पनि रहेन र अहिले मैले आजसम्म कसैलाई सहयोग मागेको थिएन। म आज चाहिँ आएर सक्नुहुन्छ भने हामीलाई अब चाहिँ यो बच्चाको आमाले यो बच्चा पनि मरे मलाई केही मतलब छैन, बच्चा मरे मैले छाक जुठो बार्नै पर्दैन भनेर जब यस्तो खालको कुरा मलाई आज फोनमा गरिसकेपछि 50 लाख रुपियाँ दिन्छस् भने दे, दिँदैनस् भने तिमीहरू मरेर मलाई केही मतलब छैन भनेर भन्यो।
त्यस्तोसम्म भन्नुभयो
त्यसो भनिसकेपछि यो बच्चा तैँले मलाई त मारिस मारिस, यो बच्चा पनि मार्दैछस् त, किन यो बच्चामाथि चाहिँ यत्रो रिस गर्दैछस् तैँले, यो बच्चा मारेर तैँले के पाउँछस् भन्दाखेरि बच्चा मरेर मैले छाक जुठो बार्न पर्दैन त, मलाई के मतलब, तिमीहरू मर कि बाँच भनेर भनिसकेपछि अब मैले कहाँ गएर के न्याय माग्ने, कोसँग न्याय माग्ने?
त उहाँको जस्तो भनौँ न, बच्चाको आमा त उहाँ नै हो नि होइन?
हजुर उयो
अनि आफ्नै बच्चालाई मरोस् भन्ने यस्तोसम्म भन्न सक्नुहुन्छ उहाँले?
सर, अब बच्चा यही दुईटा मात्रै भए त अलिकति माया हुन्थ्यो होला होइन, तर अब बच्चा यही दुईटा मात्रै नभइसकेपछि उसलाई माया गर्ने उसको त पेसा जस्तै नै रहेछ अब मैले अहिले आएर बुझ्दै गर्दा होइन।
तपाईँ अनि त्यो कम्पनी चलाउने कुरो पनि थियो, कम्पनी चाहिँ के भयो तपाईँको?
सर कम्पनी उसले ब्ल्याकलिस्टेड गरेर राखिदियो, अरू अरू मान्छेलाई चेक दिएर कम्पनी ब्ल्याकलिस्टेड गर्न लगाएर राखिदियो र अहिले 42 लाख रुपियाँ ऋण तिरिसक। अनि त्यस पछाडि मलाई डिभोर्स गर, 50 लाख रुपियाँ दिएर त्यस पछाडि म सोचौँला कम्पनी दिने नदिने विषयमा भनेर अहिले मलाई त्यस्तो भन्छ होइन। अब मैले अहिले चाहिँ विभिन्न निकायमा जाँदाखेरि मलाई विभिन्न निकायले चाहिँ त्यो मिसिनहरू निकालेर लैजानुहोस् न त, मिसिन निकाल्नुहोस्, त्यहाँ कति तिर्नु छ त्यो तिरेर मिसिन लैजानुहोस् भनेर भन्नुहुन्छ। अब तिर्न त 2.5 लाख रुपियाँ घरबेटीलाई तिर्नु रहेछ, उहाँले त्यो 2.5 लाख रुपियाँ पैसा नलिकन मिसिनहरू निकालेर लान नदिने, बरु काटेर यो नानीको आमा र यो नानीको आमाले नै खबर गरेको रहेछ, मिसिन कबाडीमा बेचिदिनुहोस्, कबाडीमा बेचेर तपाईँहरूको पैसा कटाएर बाँकी रहेको पैसा मलाई दिनु, मेरो कम्पनी हो, मेरो मिसिनहरू हो, मैले तपाईँलाई इजाजत दिएँ भनेर यो घरधनीलाई खबर गरेको रहेछ।
भनेपछि तपाईँको श्रीमतीले मेसिन बेचिदिनुहोस् भनेर घरबेटीलाई भन्नुभएछ।
हजुर खबर गरिसकेको रहेछ। अनि अहिले मैले चाहिँ वडा कार्यालयबाट सिडिओ कार्यालयबाट त्यो मेसिन जोगाउनको लागि गएर अनुरोध गर्दाखेरि त्यो घरबेटीले चाहिँ 2.5 लाख रुपियाँ पैसा भोलि र पर्सिभित्रमा ल्याएर बुझाइस् भने मेसिन निकालेर लैजा, नभए हामी कबाडीमा तेरै श्रीमतीले हामीलाई यस्तो खालको आदेश दिएको छ कबाडीमा बेचिदिने भनेर, बाँकी रहेको पैसा उसलाई फिर्ता गरिदिने भनेर भनेको छ, हामी अब कबाडीमा बेच्दैछौँ, तेरो विचार गर भनेर भन्नुभएको छ। अनि मैले अहिलेसम्म कसैसँग सहयोग मागेको थिइनँ। अब चाहिँ हामीलाई 2.5 लाख रुपियाँ तिर्नलाई र अर्को ठाउँमा ठाउँसारी गर्नलाई र केही कच्चा पदार्थ किन्नको लागि हामीलाई 4-5 लाख रुपियाँ पैसा सबैजना भएर सहयोग गरिदिनुहुन्थ्यो कि भन्ने अब चाहिँ आश राखेर म हजुरहरू समक्ष भन्दैछु।
भनेपछि अब तपाईँले पैसा जुटाउन सक्नुभयो भने तपाईँको मेसिन कबाडीमा बिक्री हुन्छ।
हजुर मैले भोलि र पर्सिसम्ममा खर्च जुटाउन सकिनँ भने अब मेरो मेसिनहरू पनि सबै कबाडीमा बिक्री हुन्छ। मेरो मेसिनहरू कबाडीमा बिक्री भइसकेपछि मैले कहाँ गएर के गरौँला, म एउटा आँखा नभएको मान्छे।
यता आमा पनि हुनुहुन्छ। आमा हजुरको नाम?
मेरो नरमाया अधिकारी।
हेर्नु त छोरा बुहारीको त यस्तो भयो सम्बन्ध, बच्चाको बिचल्ली भयो, के गर्ने विचार गर्नुभएको त आमा?
तिमी बोल न,
अब नरोइकन
मम्मीले पनि छोड्नु भइगयो। हजुर सबैले भएर हामीलाई सहयोग गरिदिनु न।
नरुनु नरुनु, किन रुनुभयो भन्नु त? नरु नरो बोल्नु त ल,
नरोइकन बोल न, नरोइकन बोल न, उठ न, नरोइकन बोल न, नरोइकन बोल न,
ल नरो बोला, उठेर बोला त ल, नरो बोला त ल। किन रोको भन त? किन रोको भन त?
बोल न, नरोइकन बोल न, लु बोल न त, लु के बोल्न खोजेको, लु बोल त,
किन रोको भन त? नरो नरो ल, किन रोको भन त?
खोइ बोलेको लु।
किन रोको भन त?
हजुरहरूले प्लिज हाम्रो कारखाना खोल्नलाई सहयोग गरिदिनु न।
अब हजुरहरूले नि त्यो मान्छेलाई झिकाएर जेलमा हालेर हुन्छ कि मेलमा हालेर हुन्छ कि हजुरले हामीहरूको चाहिँ उद्धार गरिदिनु पऱ्यो जसरी भए पनि। हामीहरूको खाने भाँडो त्यही छ, अरू त केही छैन।
अब हेर्नु उता बुहारीले भन्नुहुन्छ छोरा गलत हो भन्नुहुन्छ, छोराले भन्नुहुन्छ बुहारी गलत हो भन्नुहुन्छ, तपाईँलाई चाहिँ को गलत जस्तो लाग्छ आमा?
उसैको अन्याय सबै बुहारीकै अन्याय छ धेरै।
बुहारीकै अन्याय, छोराको गलत छैन।
छैन, हामीहरूको गलतै होइन, उसले नै जे पनि गरेको हो। हामीहरू सोझो छौँ, हामीहरूको बारेमा बोल्ने कोही छैन, त्यही भएर उसले धेरै हामीलाई होच्यायो कि निच्यायो।
हेर्नु यो बुढेसकालको बेलामा तपाईँलाई सहारा दिनुपर्ने बेला आज रोडको बास छ तपाईँको पनि। नरुनु होला, हेर्नु त मन दुख्छ आमा।
यो मेरो छोरी पनि बोल्छिन् अरे, खै नानी
अब ल कुन छोरी, ठुलो छोरी बोल्ने? बस्नु आमा, यहीँ बस्नु, यहीँ बस्नु। हजुर छोरी छोड्नु छोड्नु राख्नुहुन्छ। के भन्ने नानी भन त?
जसरी पनि झिकाइदिनु पर्यो।
हजुरहरू सबैले भएर हामीलाई सहयोग गरिदिनु न।
नरुनु नरुनु, किन रुनु भयो भन त? नरुनु नरो बोल्नु त ल,
नरोइकन बोल न, नरोइकन बोल न, उठ न, नरोइकन बोल न, नरोइकन बोल न,
ल नरो बोल, उठेर बोल त ल, नरो बोल त ल। किन रोको भन त? किन रोको भन त?
बोल न, नरोइकन बोल न, लु बोल न त, लु के बोल्न खोजेको, लु बोल त,
किन रोको भन त? नरो नरो ल, किन रोको भन त?
खै बोलेको, लु
किन रोको भन त? किन रोको भन त? के भयो, के भयो, के
के बोल्न खोजेको बोल न त छिटो, लु नरोइकन बोलिदेऊ न।
मम्मीले पनि छोड्नु भयो, अब हामीले स्याहार्ने कोही पनि छैन।
भन्ने भन त ल।
हजुरहरू प्लिज, हजुरहरू सबै भएर हामीलाई सहयोग गरिदिनु न।
अलि नरोको भन त, तिम्रो आवाज बुझ्दैन, अलि नरोको भन त,
अब बुझिएन अरे के बोलेको, बुझिएन अरे के भनेको, अलि अलि मजाले
बुझ्दैन, अलि नरोको भन त। मम्मीले फोन गर्नुभयो? मम्मीले फोन गर्नु भएन?
छैन,
गरे होइन? अनि के अरे मम्मीले के भन्नुभयो बाबालाई?
मलाई थाहा छैन, मलाई थाहा छैन।
थाहा छैन? मम्मीसँग कुरै भएको छैन? मम्मीको याद आएको छैन?
आएन।
थाहा छैन? के भने छोरीले के भने त तपाईँले बुझ्नुभयो? उहाँले के भन्नुभयो?
के भनेको भनिदेऊ त।
के भन्यो अहिले राम्रोसँग भन त नरोइकन।
मम्मीले पनि छोड्नु भइगयो। हजुरहरूले प्लिज हाम्रो कारखाना खोल्नलाई सहयोग गरिदिनु न।
त्यो भनेपछि कारखाना खोलिदिनु पऱ्यो होइन त? भनेपछि त के भन्नुहुन्छ उहाँको, भनौँ न तपाईँ जस्तै बच्चाहरू यस्तो बिचली छ होइन, अब तपाईँले भन्नुभयो होला, उहाँले भिडियो पनि देख्नुभयो होला होइन, उहाँले चाहिँ के भन्नुहुन्छ?
सर उसको त योजना नै हामीलाई मार्ने नै योजना हो। उसले हामीलाई सकेसम्म हामीलाई कसरी हुन्छ, कस्तो तरिकाले हुन्छ, उसले हामीलाई मार्नको लागि जतिसम्म खेल्न पर्ने खेलहरू उसले खेलिसक्यो। अब हाम्रो आधार भनेको कहीँ केही नरहेको, हाम्रो आधार केही नरहिसकेपछि हामी मिडियामा आएर, हामीले मिडियाको मार्फतबाट आएर कारखाना नामसारी गरिदिन्थ्यो कि, कारखाना खोल्ने वातावरण बनाइदिन्थ्यो कि भनेर हामीले त्यही अनुरोध मात्रै राखिरह्यौँ, अरू केही कुरा गरेनौँ हामीले कसैसँग। हामीलाई धेरैजनाले के अरे क्युआर राख भाइ हामी सहयोग गर्छौँ भनेर धेरैजनाले भन्नुभएको थियो, तर पनि मैले कहिल्यै क्युआर उहाँहरूलाई पठाएको थिइनँ। तर अब चाहिँ यो बच्चाको हामी आमाले अब चाहिँ हामीलाई धेरै ठुलो षड्यन्त्र रचेर कारखाना नै ब्ल्याकलिस्टेड गरेर त्यो मिसिन पनि कबाडीमा लगेर बेचिदिनु भनेर जब घरबेटीहरूलाई भनेर बाँकी रहेको पैसा बेचेर उब्रेको पैसा मलाई हालिदिनु भनेर उसले त्यस्तो खालको अनुरोध पठाइसकेपछि अब त्यो मिसिन पनि बेचिसकेपछि हाम्रो कुनै आधार रहँदैन। त्यसैले हामीलाई सकेसम्म हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरेर हाम्रो यो कारखानाको यो मिसिनहरू बचाइदिनु होला, हाम्रो यो बच्चाको भविष्य बनाउनको लागि हजुरहरूले सकेसम्मको सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु।
जस्तो तपाईँसँग सिप छ, तपाईँ त एउटा बेकरी मिस्त्री हुनुहुन्छ होइन, तपाईँले चाहिँ किन अब यो बच्चाहरूलाई व्यवस्थित गरेर तपाईँले काम चाहिँ किन गर्न सक्नुहुन्न, सधैँ माइती घर आएर बस्नुहुन्छ भन्ने पनि छ तपाईँहरूलाई। तपाईँ एउटा सिप छ, तपाईँ सिप गरेर काम गरेर पनि त पाल्न सक्नुहुन्छ नि, बच्चा एउटा आमा त पाल्न सक्नुहुन्छ नि।
सर सिप छ, अर्काकोमा गएर काम गरौँ, महिनाको त्यही 15-20 हजार रुपियाँ तलब हो। त्यो 15-20 हजार रुपियाँ तलबले मैले बच्चालाई पढाउँ कि, कोठा भाडा तिरौँ कि, र बच्चाका किताब कपी किनौँ कि, अनि यत्रो 42 लाख रुपियाँ ऋण तिरौँ।
तीमाथि 50 लाख रुपियाँ पैसा फेरि मागेकी पनि छ। मैले कहाँबाट के गरौँ? मलाई त त्यही आफ्नै उद्योग सञ्चालन गर्न पाए दिनमा थोरै कमाए भने पनि 8-10 हजार रुपियाँ त नाफा कमाउन सक्थेँ। मैले त्यसैका लागि अब मेरो लगभग त्यो झन्डै करोडौँको सम्पत्ति कसरी कबाडीमा बेच्न दिउँ? दुःख त मैले 24 घन्टा नसुती नसुती दुःख गरेर जोडेको सम्पत्ति अर्काले आज कबाडीमा 1.5-2 लाख रुपियाँ बेचिदिँदा मलाई के बित्ला? म त त्यत्तिकै मरेँ त सर। बरु मलाई हजुरहरूले मेरो क्युआर राखेर हजुरहरूको माध्यमबाट मलाई 4-5 लाख रुपियाँ पैसा जुटाइदिनु भयो भने मैले त्यही मेसिनबाट फेरि अर्को कम्पनी दर्ता गरेर म आफू बाँच्न पनि सक्थेँ, 5-7 जना मान्छेलाई काम गर्न दिन पनि सक्थेँ, यो बच्चाको स्याहार सुसार पनि राम्रै गर्न सक्थेँ, यो बच्चालाई तुरुन्तै स्कुल पठाउन सक्थेँ। म के चाहिँ गरौँ सर? मसँग अप्सनै छैन केही। बाहिर काम गर्न जाउँ, आँखा नभएको मान्छे, एउटा आँखा छँदै छैन, अर्को आँखा धेरै धेरै कमजोर छ।
तपाईँको आँखा छ देख्नुहुन्न एउटा आँखा?
एउटा आँखा देख्दिनँ, एउटा आँखा धेरै कमजोर छ, एउटा देख्दै देख्दिनँ, एउटा अर्को देख्ने आँखा पनि धेरै कमजोर छ।
भनेपछि तपाईँ अर्को काम गरेर बच्चा पाल्न गाह्रो छ तपाईँलाई अहिले?
मलाई धेरै गाह्रो छ सर।
केही छैन उपाय, हामीको त्यही भित्र पसेर गर्ने मात्रै छ, त्यही मात्रै हो।
अब के गर्ने त आमा, बुहारीले छोडेर गयो, नातिनीहरूको यस्तो बिजोग छ, अब के गर्ने विचार गर्नुभएको त?
होइन, त्यो मान्छेलाई नि यहाँ झिकाएर जसरी भए पनि त्यसले यहाँ हामीहरूलाई लागि उद्धार गर्नै पर्छ। हामीहरूको यो धेरै किसिमका कुराहरूलाई माथि निकालिदिनै पर्छ, किन दबाएर राख्छ हामीहरूलाई। हामीहरूको जाने बाटो छैन, खाने भाँडो छैन, बस्ने छारी छैन, हामीहरूको धेरै बिचल्ली छ सर। हामीहरूले कहीँबाट उपाय छैन।
तपाईँ सँगै हुँदाखेरि कस्तो व्यवहार गर्नुहुन्थ्यो बुहारीले तपाईँसँग? कस्तो बोली वचन कस्तो थियो बुहारीको?
बोली वचन त त्यसको झड्के बोली थियो, रिसाउनु, धेरै रिसाउने बोली थियो।
झड्के बोल्थ्यो
उसले हिँड्ने प्लान गरेको रहेछ, हामीसँग धेरै झर्को फर्को गर्न थालेको थियो घरमा।
भनेपछि तपाईँहरूसँग पहिलेदेखि रिसाउनुहुन्थ्यो उहाँ? रिसाउनुहुन्थ्यो पहिलेदेखि?
हजुर,
रिसाउनुहुन्थ्यो तपाईँसँग?
हामीसँग सबैसँग रिसाउने, नानीहरूसँग पनि झर्को फर्को गर्ने, उसँग पनि झर्को फर्को गर्ने, मसँग पनि रिसाउने, झर्को फर्को गरिराख्ने के।
के छ बुहारी अब आएर मिलेर बस्दै हुन्थ्यो जस्तो लाग्छ कि के लाग्छ आमा?
अब यत्रो षड्यन्त्र गरेर हामीलाई मार्न खोज्दैछ, त्यो कसरी आएर यहाँ बस्नु हामीसँग?
अब बुहारीलाई मिलाएर नराख्ने,
अब फेरि पनि त हामीले फेरि जम्मा गरेर फेरि त उडाइदेला।
फेरि चाहिँ छोरालाई धोका देला भन्ने लाग्छ।
अनि
अनि नातिनीहरूको त बिजोग हुन्छ नि त आमा, हेर्नु त एउटा आमाको माया पाउँदैन, अब बिचरा आमाको माया जस्तो अर्को हुँदैन।
आमाको माया पाउँथ्यो नि बच्चाले, बाउलाई छोड्थ्यो र साथैमा बस्थ्यो।
भनेपछि आमाको माया नभएर बाउसँग बस्यो हो।
मसँग पनि त बस्छ उनको।
सर अब यसमा म के भन्न चाहन्छु भने उसलाई बच्चाको बिजोकै हुन्थ्यो भने उसले आज के भनेको छ भने बच्चा मरे मैले छाक जुठो नै बार्न पर्दैन। एउटा आमाले त्यो शब्द बोल्न सकिन्छ सर? एउटा कुनै पनि आमाले मेरो बच्चा मर्यो भने मैले छाक जुठो बार्न पर्दैन, मलाई मतलब छैन, कुनै पनि आमाले भन्न सक्दैन थियो। र त्यो आमाको भर गरेर मैले यो बच्चा अब कसरी पठाउँ? त्यो भोलि त्यो मिलेर बस्ने पक्षमै आयो भने पनि मैले यो बच्चा, यो दुईटा बच्चा उसको उयसमा कसरी राखौँ? मैले त्यो सक्दिनँ सर। के थाहा कति बेला घाँटी च्यापेर मारिदिने हो कि, खानामा विष हालेर मारिदिने हो कि, म त्यो गर्न सक्दिनँ सर। म अब त्यो गर्न सक्दिनँ
अहिले उहाँ चाहिँ के गर्दै हुनुहुन्छ? कोसँग अरूसँगै जानुभयो कि अथवा आफै काम गरेर बस्नु भएको छ कि के छ अहिले?
सर। मलाई त्यो कुरा केही पनि थाहा छैन, मलाई यो विषयमा केही कुरा थाहा छैन। मलाई यति के थाहा छ भने यो बच्चाको भनाइअनुसार त्यही खड्काकै घरमा त्यही खड्कासँगै बसेको छ।
जुन तपाईँले पहिला भन्नुभएको केटा थियो उहाँसँगै छ?
हजुर हजुर, एकदमै त्यहीसँग हो। त्यो मान्छेको घर हामी जानको लागि धेरै ठुलो पहल गऱ्यौँ। यो बच्चाले त्यो मान्छेको घर पुर्याउन सकेन। हामी गएका हौँ त्यो मान्छेको घर खोज्न। यो बच्चाले त्यो मान्छेको घर पुर्याउन नसकेपछि हामी फर्केर आएका हौँ। हामी झापामा गएर दमकमा त्यो मान्छेको घर त्यो हवलदार चोक भन्ने ठाउँमा रहेछ। हामीले धेरै कोसिस गऱ्यौँ। यदि सज्जन मान्छेको घरमा हुन्थ्यो भने नि सर, यत्रो मिडियामा छ्यापछ्याप्ती आउँदा, उसका फोटो आउँदा उसलाई देख्ने चिन्ने वरतिर परतिरका मान्छेहरू हरेक होलान् होइन, हामीलाई सम्पर्क गरिदिन्थे होला नि।
हजुर।
आजसम्म हामीहरूलाई किन सम्पर्कमा गराइदिएनन् त, किन लुकाएरै राखे? कारण हजुरले पनि यसरी बुझिदिनु न। उसले विवाह गरेर राखेकै थिएन भने त ऊ सज्जन मान्छे थियो भने उसले पठाइदिन्थ्यो होला नि।
सम्पर्कमा ल्याइदिन्थ्यो होला नि।
तपाईँले अनि प्रहरी प्रशासनमा खबर गर्नुभयो होला, प्रहरी प्रशासनले चाहिँ के भन्नुभयो?
सर प्रहरी प्रशासनले त के गर्ने रहेछ र? प्रहरी प्रशासनले त एउटा आधार दिएन, समाउन सक्ने आधार दे, के को आधारमा समाउने हो भनेर भन्नुहुन्छ। मैले के आधार दिने? उसले दोस्रो विवाह गरेर बस्यो भनेर भन्दाखेरि आधिकारिक प्रमाण लिएर आइज न, विवाह दर्ता गरेको प्रमाण लिएर आइज न भनेर भन्नुहुन्छ।
प्रमाण त चाहियो नि त, तपाईँले भनेअनुसार।
विवाह दर्ता कति ठाउँमा गर्ने र कतिवटा विवाह दर्ता हुन्छ र हुँदो रहेछ र सर? डिभोर्स नगरिकन त, मसँग डिभोर्स नगरिकन त उसले अब अर्को ठाउँमा गएर विवाह दर्ता गर्नलाई पनि नमिल्दो रहेछ त। अहिले त अनलाइनको सिस्टम रहेछ
भनेपछि अब तपाईँ के गर्नुहुन्छ? तपाईँ डिभोर्स गर्न श्रीमतीले 50 लाख मागे भन्नुहुन्छ, तपाईँसँग अहिले 1 रुपियाँ पैसा छैन भन्नुहुन्छ, अब के गर्ने विचार गर्नुभएको त?
सर।
डिभोर्स माग्नु
अब डिभोर्स गर्नलाई उसले 50 लाख रुपियाँ ऋण मात्रै, 50 लाख रुपियाँ मात्रै होइन, 42 लाख रुपियाँ पनि तिरिसक, 50 लाख रुपियाँ मलाई दे, त्यस पछाडि आएर म डिभोर्स गर्छु भनेर भनेको छ होइन। अब ठिक छ, यति नै के हो, मलाई अप्ठ्यारो, उसले धेरै अप्ठ्यारो जाल खेलेको छ मसँग। आज उसले बिहे गरेर बसेको आधिकारिक प्रमाण छैन, तर पनि कतिन्जेल लुकेर बस्छ, कतिन्जेल उनीहरूले उयो गरेर बस्छन्, सधैँभरि एकै नास होला। त्यो बसेका ठाउँमा ओरतिर परतिरका छर छिमेकले त्यसको फोटो पनि राखिदिनु होला यो भिडियोमा, त्यो आइमाईको, यो बच्चाको आमाको। र लुकेर बस्दा बस्दा ओरतिर परतिरका छरछिमेकीहरूले पनि हामीलाई सम्पर्क गरिदिनुहुन्छ होला, मलाई त्यही आश छ। दमकको के भन्छ हवलदार चोकमा बसिराखेकी छे। अब कसै न कसैले पक्कै खबर गरिदिनुहुन्छ होला। यसको लागि हामीलाई खबर गरिदिनका लागि यही मिडिया, स्टार मिडियामै खबर गरिदिए पनि हुन्छ, नभए जुनसुकै मिडियामा खबर गरिदिए नै हुन्छ। र त्यस पछाडि मेरै कन्ट्याक्ट नम्बर 9709168395मा खबर गरिदिए नै हुन्छ।
हुन्छ, पक्कै पनि हामीले तपाईँको भिडियो राखेका छौँ र हाम्रो दर्शकहरूलाई यदि कसैलाई सहयोग गर्न मन लाग्यो भने उहाँले भनेको नम्बरमा कन्ट्याक्ट गरेर उहाँलाई सहयोग गर्नु होला। यदि उहाँलाई सहयोग गर्न मन छ भने।
कोसित बसेको म फोटो पनि देखाइदिन्छु। फोटो
कसको फोटो हो यो?
मम्मी बसेको।
छोरो त्यो फोटो नदेखाऊ अहिले। हुन्छ दाइ, तपाईँसँग फेरि जोडिँदै गरौँला। अब तपाईँलाई यदि कहीँ कता सहयोग आयो भने तपाईँकै नम्बरमा कन्ट्याक्ट गरेर उहाँले सहयोग गर्नुहुन्छ। फेरि चाहिँ नम्बर भनिदिनु होला तपाईँको।
9709168395।
हुन्छ, यदि तपाईँहरूलाई सहयोग गर्न मन लाग्यो भने यही नम्बरमा सहयोग गरिदिनु होला। यो बच्चाहरूको अलिकति बिजोग छ, यसले उहाँहरू यो माइती घरमा यसरी भोक निन्द्रा पानी केही नभनेको अहिले माइती घरमा यसरी बसिरहनु भएको छ। यदि तपाईँहरूलाई सहयोग गर्नु मन भयो भने गरिदिनु होला। हस् दाइ, धन्यवाद तपाईँलाई।
हाम्रो क्युआर राख्न मिल्छ भने क्युआर नै राखिदिनु न।
हामी सर कति दिन भएर रुएर ओछ्यान भिज्छ, खाना अर्काको घरमा अब ऊ लजमा भनौँ न, लजमा पनि किनेरै खानु पऱ्यो, त्यो पनि कहाँबाट निकाल्नु, खर्च चाहियो नि त, त्यो पनि
क्युआर नराख। अहिले बस्ने ठाउँ खाने ठाउँ छैन तपाईँहरूको? अहिले कहाँ बसिरहनु भएको अहिले?
छैन भन्दा पनि हुन्छ। उसको साथीले, एकजना साथीले चाहिँ एक दुई दिन यो व्यवहार नसुध्रिन्जेल बस भनेको छ अरे र बसेका छौँ एउटा कोठामा।
ए बसिरहनु भएको। हुन्छ आमा, चिन्ता नगर्नु होला। अब सकेसम्म छिट्टै यो केस मिलोस् है। अब यदि कहिले सहयोग गर्नुभयो भने यही नम्बरमा सहयोग गर्नुहुन्छ उहाँहरूले है।
होइन, हामीलाई त आजभोलिमै त्यो सामान निकालेर गर्न पाए हुन्थ्यो भन्ने छ।